कफी उत्पादनमा काभ्रे देशकै अग्रणी जिल्ला बनेको छ। कफी खेती गरिएको क्षेत्रफलका साथै उत्पादनका हिसाबले समेत काभ्रेले सबै जिल्लालाई उछिनेको तथ्यांक विभागले हालै गरेको सर्वेक्षणले पुष्टि गरेको छ।
व्यावसायिक कफी खेतीमा संलग्न काभ्रेका किसानले पछिल्ला वर्ष उत्पादन बढाउँदै लगेका छन्। धान मकै जस्ता अन्न उत्पादन नहुने भिरालो र पाखो जमिनमा समेत सजिलै उत्पादन हुने भएकाले कफी खेतीतर्फ किसानको आकर्षण बढ्दै गएको हो। जापान, अमेरिका, कोरिया, अस्ट्रेलिया लगायत देशबाट माग बढ्दै गएकाले पनि काभ्रेका किसानले वर्षेनी कफीको बगैँचा बढाउँदै लगेका छन्।
मुनि अदुवा बेसार पनि हुने र माथि म्याकाडेमिया नटहरू, ओखरहरू, लिचीहरू, आँपहरू हुने र बिचमा कफी हुने, कफीको पनि बिचबिचमा अकबरे पनि हुने र माटो पनि सुहाउने र हरेक किसानले अलिकति धेरै पछाडिको धेरै गाडीहरू नजाने यस्तो ठाउँको किसानहरू पनि यो कफी लगाउँदाखेरि चाहिँ यिनीहरूको आत्मनिर्भर पनि जाग्ने र राज्यलाई नै पनि टेवा पुर्याउने, विदेशमा गएर ज्याला गर्ने भन्दा यहीँ कफी, म्याकाडेमिया नट यिनीहरूको विविध कुराहरू चाहिँ सँगसँगै उत्पादन गर्दै गयो भने किसान पनि रोजीरोटीको लागि भरपर्दो आफ्नै काम हुने।
काभ्रेको पाँचखाल, मण्डनदेउपुर लगायत स्थानमा केही वर्ष अघिदेखि नै व्यावसायिक रूपमा कफी खेती हुँदै आए पनि अहिले डाँडापारी भेगका खानीखोला र महाभारत गाउँपालिकाका भिरालो पाखामा समेत प्रशस्त कफी खेती गर्न थालिएको छ। त्यस्तै भुम्लु, चौरीदेउराली र रोसी गाउँपालिकाका सयौं किसानले कफी खेतीमा हात हालेका छन्। यो खेतीमा संलग्न किसानले बजारको समस्या भोग्नु नपर्ने र सरकारले तोकेको समर्थन मूल्यभन्दा व्यापारीले बढी पैसा तिरेर लैजाने गरेकाले किसान उत्साहित भएका हुन्।
110सम्ममा चाहिँ काँचो कफी हामीले लिएको छ। देशी मल नहालिकन आफ्नो घरको भैँसीको गाईको मल, गाईको मुत अब यस्तै किसिमको हालेर राम्रोसित अर्ग्यानिक हिसाबले खेती गर्नु हो भने एकदम राम्रो हिसाबको चाहिँ अब त्यसभित्रमा अलिअलि आम्दानी अरू पनि केही हुनसक्छ।
केन्द्रीय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको विवरण अनुसार काभ्रेको 104 हेक्टर जमिनमा लगाइएको कफी खेतीबाट वार्षिक 221 मेट्रिक टन कफीको फ्रेस चेरी उत्पादन हुने गरेको छ। काभ्रेपछि स्याङ्जामा 158 मेट्रिक टन र सिन्धुपाल्चोकमा 141 मेट्रिक टन कफीको फ्रेस चेरी उत्पादन हुन्छ। 800देखि 1600 मिटरसम्मका पहाडी भूभागमा उत्पादन हुने कफीको व्यावसायिक विकासमा सरकारले थप ध्यान दिने कि? कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।